Hi friends, welcome to my new vlogs. आज तपाईँलाई न्यू भ्लग्समा स्वागत छ। यति बेला म आज तपाईँलाई गोर्खाको दृश्य, हाम्रो गाउँबाट रानीवनबाट गोर्खाको दृश्य कस्तो देखिन्छ त्यो तपाईँलाई देखाउँदैछु। यति बेला म गाउँकै घिम्रे गाउँ भनिन्छ यसलाई, घिम्रे गाउँको एउटा घर, हाम्रो टेकबहादुर दाईको घर हो। यो घरको म छतमा छु। यति बेला हाम्रा भतिजहरू कृपाहरू यहाँ रहन्छन्, बाँकी त सबै विदेशतिर गइसक्नु भएको छ। त यहाँबाट म आज तपाईँलाई गोर्खाको पुरा दृश्य अवलोकन गराउँदैछु। तपाईँहरूले एक एक हेर्न सक्नुहुनेछ गोर्खामा मुख्य मुख्य स्थानहरू कहाँ कहाँ के के छन्, तपाईँलाई म यहीँबाट नै अवगत गराउने कोसिस गर्दैछु। त साथीहरू, यो रह्यो गोर्खा बजार। गोर्खा बजार पुरा यसरी एक पहाडको बिल्कुल बिचमा लामो यसरी जस्तो नेपालको नक्सा छ त्यसरी नै गोर्खा बजारलाई पनि तपाईँले देख्न सक्नुहुनेछ। यो भिडियोमा तपाईँले देखिरहनु भएको छ अगाडि गोर्खा हस्पिटल निलो जस्तामा तपाईँले देखिरहनु भएको छ। अनि अगाडि रातो रातो एउटा ठुलो बिल्डिङ देख्नुभएको छ। यो गोर्खाको पहिलो 3 स्टार लेभलको यो होटल हो। तपाईँले यसलाई पनि देख्न सक्नुहुन्छ भने माथि तपाईँले देखिरहनु भएको छ तल्लो दरबार सङ्ग्रहालय, जहाँ पहिला पहिला हाम्रा योद्धाहरूले, हाम्रा पुर्खाहरूले जुन युद्धको क्रममा जुन हतियारहरू प्रयोग गर्थे त्यो हतियारको सङ्ग्रह यसमा गरिएको छ। कुनै पनि बेला तपाईँ यदि गोर्खा आउनुहुन्छ भने तपाईँले यो ठाउँलाई पनि भ्रमण गर्न सक्नुहुनेछ। त यति बेला म गोर्खाको एउटा ऐतिहासिक नै ठाउँ हो यो, गोर्खाको एकदम नजिकको गाउँ रानीवनबाट मैले यो दृश्यलाई तपाईँलाई देखाइरहेको छु। त कुनै पनि बेला तपाईँ आउन सक्नुहुनेछ। यो जहाँ पनि तपाईँले माथि माथि जङ्गल देखिरहनु भएको छ, यो गोर्खा रानीवनको दृश्य हो। त यहाँ पनि प्राकृतिक मनोरम दृश्यहरूले भरिपूर्ण छ। यहाँ भित्रभित्र जङ्गल सफारी पनि तपाईँले यहाँ गर्न सक्नुहुनेछ, घुम्न सक्नुहुनेछ। सरस्वती मन्दिर, प्राचीन मन्दिर यहाँनिर अवस्थित छ। कृष्ण प्रणामी मन्दिर पनि यहाँ अवस्थित छ। त्यस्तै झाँक्री गुफा लगायत कैयौँ यस्ता यस्ता महत्त्वपूर्ण ठाउँहरू तपाईँले यहाँ पाउन सक्नुहुनेछ। बाँकी एकपटक फेरि हेर्नुहोला, तपाईँले अगाडि जुन डाँडा देखिरहनु भएको छ त्यो डाक्टर बाबुराम भट्टराईको जन्मस्थान हो। त्यसलाई लुइटेल भनिन्छ। तपाईँले अगाडि देखिरहनु भएको छ त्यो डाँडा अलग अलग, किनकि पहाडको एउटा खासियत भनेको यति बेला त कुहिरो लागेको छ, बर्सातको मौसम भएको कारणले तपाईँलाई यस्तो देखिरहेको छ। अन्यथा एक अलग अलग सात अलग अलग छ सात अलग अलग लेयर्सहरू तपाईँले देख्न सक्नुहुनेछ। त्योमध्ये एउटा लेयर हो, सेकेन्ड लेयर देखेको यहाँबाट सेकेन्ड या थर्ड लेयरमा डाक्टर बाबुराम भट्टराईको जन्म भएको थियो। यो गोर्खा बजारबाट तपाईँले धेरै टाढा पर्दैन, नजिकै पर्छ। बाँकी यो तलतिर ग्राउन्ड देखिरहनु भएको छ, यो हो रङ्गशाला, गोर्खाको रङ्गशाला। बाँकी सुन्दर मनोरम, मतलब बजार गजब छ, पुरानो बजार हो, ओल्ड क्यापिटल पनि भनिन्छ यसलाई, पुरानो राजधानी पनि मानिन्छ। पुरानो राजधानी नै थियो। काठमाडौँ राजधानी घोषित हुनुभन्दा पहिला गोर्खा नै राजधानी थियो नेपालको। पृथ्वीनारायण शाहले फेरि पछि काठमाडौँलाई नेपालको राजधानी बनाउनु भयो। र तपाईँले यहाँबाट रानीवनबाट गोर्खाको पुरा यो भ्यू तपाईँले यसरी देख्न सक्नुहुनेछ। यो तपाईँले देखिरहनु भएको छ नगरपालिका भवन हो। सबैभन्दा लास्टमा जुन रेड बिल्डिङ तपाईँले देखिरहनु भएको छ त्यो हो गोर्खाको नगरपालिका भवन। हाम्रो यो गोर्खा नगरपालिकाको नगरपालिका भवन लगायत कैयौँ सरकारी आवासहरू, कैयौँ सरकारी बिल्डिङ्सहरू, अफिसहरू तपाईँले यो लाइनमा देख्न सक्नुहुनेछ। भने यहाँबाट एउटा बाटो तपाईँले अगाडि देखिरहनु भएको छ, अगाडि गएको यो बाटो यहाँबाट काठमाडौँको लागि निक्लिन्छ। अगाडि तपाईँले ठिङ्गुरे सरा देख्न सक्नुहुन्छ, फेरि लक्ष्मी बजार, त यहाँबाट हुँदै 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 फेरि काठमाडौँको लागि यहाँबाट निक्लिन्छौँ। त यो एक दृश्य रानीवनबाट गोर्खा बजारको चारैतिरको दृश्य तपाईँले कस्तो देख्न सक्नुहुनेछ यो मैले तपाईँलाई अवगत गराएँ। यहाँनिर पनि कैयौँ बिल्डिङ्सहरू देख्न सक्नुहुन्छ। यो हाम्रो खोलखोले गाउँ, खोलखोले भन्छ, त्यो तपाईँले अगाडि जुन देखिरहनु भएको छ यो हो गोर्खाको जिल्लाको पुरानो स्कुल हो। मैले पनि करिब 5 कक्षासम्म यहीँ पढेको हो। यो आले स्कुल, सरस्वती माध्यमिक विद्यालय, यो स्कुल पनि तपाईँले देखिरहनु भएको छ। त यो पुरै प्यानोरोमा, यो सबै मिलेर तपाईँले अहिले देखिरहनु भएको छ, यो सबै मिलेर पुरा एउटा गोर्खा बजारको यो दृश्य तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। राम्रा राम्रा बिल्डिङ्सहरू बनिसकेका छन्।
सहर राम्रो बनिसकेको छ, पहाडमा यो सहर बनेको छ। त यो पहाडमा सहर बसेको कारणले यसको एउटा फाइदा छ, किनकि यो सहर बस्ने क्रममा किनकि यो पहाडमा छ, त्यो कारणले यसमा ढुङ्गे जुन भूमिहरू थियो त्यसमा यो सहर बसेको छ। त कुनै पनि यस्तो साह्रै धेरै खेतीयोग्य जमिन यसमा आकुपाई भएको छैन। यो एउटा प्लस पोइन्ट हो, किनकि पृथ्वीनारायण शाहले भन्नुहुन्थ्यो कि कुनै पनि खेतीयोग्य जमिनमा घरहरू बनाउनु हुँदैन। त यो कुरा गोर्खाको यो सहरलाई हेरेर तपाईँले थाहा पाउन सक्नुहुनेछ। भने माथि यो जुन अगाडि तपाईँले देखिरहनु भएको छ यो टुप्पोमा गोरखकाली दरबार यति बेला यहाँबाट ढाकिएको छ मेरो हिसाबले। त गोरखकाली दरबार यहाँनिर अवस्थित छ, तपाईँले यो बिचोबिच देखिरहनु भएको छ, यहाँनिर गोरखकाली दरबार अवस्थित छ। रानीवनबाट यदि पैदल हिँड्नुभयो भने यो जुन पैदल बाटो देखिरहनु भएको छ यो बाटो हिँड्नुभयो भने पनि लगभग 15-20 मिनटदेखि आधा घन्टासम्ममा तपाईँ गोर्खा दरबार यहाँबाट पुग्न सक्नुहुनेछ। त यो गाउँमा पनि यस्ता राम्रो राम्रो बिल्डिङ्सहरू बनिसकेका छन्। त यो बिल्डिङ्सहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। माथि माथि कुइरेभिर डाँडा भन्छ यसलाई, हेर्नु है कुइरेभिर डाँडा। त माथि माथि पनि राम्रा राम्रा बिल्डिङ्सहरू बनिसकेका छन्। त विकासको क्रम, विकासको गतिहरू अगाडि बढिसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ।
Somebody like me. Somebody like me. Wondering how to make a play all night, looking your way from out of sight, thinking I should ask if you're doing alright. You weren't easy, so hard to ignore. Pull up on your right, ask what you're drinking, ask what you like. Said you look good in the dim bar light, so damn cheesy. Who'd have thought you'd fall for somebody like me? When you asked my name, I panicked, so out of my league. And your body was so magnetic. Before I knew it, we talked and I think about you, a cocktail.
Guys हेर्नु है, घरमा पनि तपाईँले देख्न सक्नुहुनेछ रुद्राक्षको वृक्ष। रुद्राक्षको वृक्ष पुरा रुद्राक्ष फलेको छ। अब तपाईँले यति बेला त सायद देख्न पाउनुहुन्न होला, तैपनि म देखाउने कोसिस गर्छु अलिअलि फोकस गरेर। ल हेर्नु है रुद्राक्षको वृक्ष, यो हाम्रो दाइले लगाउनु भयो होला होइन, हाम्रो टेकबहादुर दाइले लगाउनु भएको रुद्राक्षको वृक्ष यति बेला पुरा फलिरहेको छ लटरम्मै। त्यति तपाईँले देख्न पाउनु भएको छैन होला, तैपनि मैले त देखिरहेको छु, राम्रोसँग फलिरहेछ। साथै तपाईँले यहाँ देख्न सक्नुहुनेछ पुरा आसपासमा फुलहरू यति राम्रो। यति बेला घर मालिक चाहिँ हाम्रो कृपाजी हुनुहुन्छ। हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरू गोर्खा जिल्ला घुम्न आउन्, यस रानीवन टापुको ठाउँहरू हेर्न आउन्, मेरो घरबाट अवलोकन गर्ने। अनि यहाँ गाई बस्तुहरू छ, लोकल गाईको दुध बस्तु मिठो अर्ग्यानिक खाना पाउन्, खाउन् भन्ने विचार छ। र कोही मान्छेहरू गौचरण पाल्नको लागि, गाई पाल्नको लागि उपयुक्तता छ भने यस बारीमा घाँसहरू छ, सबै कटेर घरहरू बनाइदिएको छ र त्यो लिन आउँछ भने दिनेछु।
अम्बा यति बेला अलिअलि पाकिसकेको छ करिब करिब, तपाईँले देख्न सक्नुहुनेछ यी। ल हेर्नु, ए खानु बेला भइसकेछ यो।
अब बस।
एक एक युवाहरूको श्रमलाई खेर जानु दिनु हुँदैन। त्यो कारणले कृपाजीले आफ्टर रिटायरमेन्ट, पेन्सन पाकिसकेपछि, पुलिसबाट रिटायरमेन्ट लिइसकेपछि पनि हेर्नुहोस् त यहाँनिर तिन तिनवटा जबरजस्त गजबका भैँसीहरू पाल्नु भएको छ। त्यस्तै गाई देख्न सक्नुहुनेछ, तिन तिनवटा दुईवटा गाई छ, किनकि आजकल गाई पाल्न छोडिसक्यो, तैपनि उहाँले गाई पालिरहनु भएको छ। यो बाछी पनि छ। त एक करिब करिब वैज्ञानिक हिसाबले नै उहाँले यो गोठको निर्माण गर्नुभएको छ, तपाईँले पुरा देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, दुईतिरबाट जब यिनीहरूले पिसाबहरू गर्छन् त यो बिचमा गएर जम्मा हुन्छ, उतापट्टिबाट पनि यतापट्टिबाट पनि त्यो बिचमा आउँछ र यहाँबाट निक्लिन्छ। त्यसरी वैज्ञानिक हिसाबले यो गोठको व्यवस्थापन गरिएको छ। घाँस खानको लागि पनि ल हेर्नुहोस् त अगाडि नै ढुँड बनाइएको छ, पक्की ढुँड बनाइएको छ। ल हेर्नुहोस् त कति सुविधा छ। बार बार भत्किने, बार बार यता खुट्टातिर घाँस आउने यस्तो समस्याबाट मुक्ति पाउनको लागि यो व्यवस्था गरिएको छ।
हरेक रोजगारमा हरेक मान्छेहरूले चाहिँ रिटायर लाइफ गरेर चाहिँ आफ्नो श्रम र परिश्रमको खेर नजानु, नदिनु र मेहनत गर्नु भन्ने मेरो चाहिँ उ छ।
बिल्कुल एक प्रेरणा नै हो, किनकि यति बेला हर व्यक्तिहरू काम भएन भने अथवा पेन्सन पकाइसकेपछि खेल्ने त्यतिकै घुमेर बस्ने त्यस्तो गरिन्छ भने उहाँले दुईजना मात्र हुनुहुन्छ, उहाँ अनि उहाँको धर्मपत्नी दुईजना मिलेर यो पुरा पुरा सम्हाल्नु भएको छ। यो आफसे आफ्नो उदाहरण हो, यो एक्जाम्पल हो, तपाईँहरूले पनि ग्रहण गर्न सक्नुहुनेछ। साथीहरू, आज त्यति धेरै गतिविधि भएन, कम्प्युटरमा अलिकति काम थियो, कोठामै बसिरहनु पर्यो काममा। अब कम्प्युटरको दिनभरिको कामलाई तपाईँलाई कसरी देखाउने, योभन्दा पहिला एकपटक मैले देखाइसकेको छु। सो आजको ब्लग्समा केवल सिम्पल देशको ऐतिहासिक नगरी, देशको ऐतिहासिक बजार गोर्खा बजारलाई तपाईँहरूलाई देखाएँ। तपाईँहरूले हेर्नुभयो। टाढैबाट मैले जुम गरी गरी क्यामेराबाट, घरको नजिकबाट नै, गाउँबाट नै गोर्खा बजार कस्तो देखिन्छ, गोर्खा बजारको दृश्य कस्तो हुन्छ त्यो तपाईँहरूलाई देखाएँ। आशा गर्छु तपाईँले इन्जोय गर्नुभयो होला, मनोरञ्जन लिनुभयो होला, केही जानकारी पनि लिनुभयो होला। त अब रेस्ट करिब करिब रातिको 11, 11:30 बज्दैछ। त म पनि रेस्ट गर्नको लागि जाँदैछु, तपाईँ पनि रेस्ट गर्नुहोला। Take care, thanks for watching, bye.